जाने होइन?
उति स्ट्यान्ड बोक्यो त?
के स्ट्यान्ड दादाको घरमा छ। म आज चाहिँ अब सुर्खेत जाँदैछु। अब मेरो काम साम बल्ल बल्ल छुट्टी सकिने बेला चाहिँ घर जाँदैछु। धेरै दिन होइन, 2-3 दिन समथिङ त्यस्तै हुनसक्छ होला। भिडियो हेरेर इन्जोय गर्नु। यस्तो धपडी पऱ्यो क्या दाइ।
तर अब जाम हुँदैन, अब जाम भनेको त्यही एउटा भित्र छिर्ने बेला हो, अब कहीँ हुँदै हुँदैन अब।
अरे यहाँ साढे त भइसक्यो अनि।
आउँछ भोलि त। Don't worry.
कुरोस् न होइन दाइ, कति हामी मात्रै कुर्ने।
कुरिहाल्छु नि अब।
फाइनली मलाई चाहिँ ढिलो भइसक्यो। बाबु निकाल छिटो। ल। त ढिलो भइसक्यो। फाइनली आएको छ। ल बाई बाई। अब यिन पुऱ्याउने हो कि के गर्ने हो? ढिलो भइसक्यो। ल दाइ, गयो, ल बाबु, बाई। मलाई चाहिँ हतार भइसक्यो, हामी ढिलो अलिकति जामले गर्दाखेरि। म चाहिँ बल्ल बल्ल लेट भइरहेको छ, दिदी भनिरहेको थियो त्यही पनि। ए नमस्ते आन्टी, म घर जान लागेको नि। ओ, आन्टी पो भेटिरह भने। अब सँगै जानुपर्छ अब। योभन्दा अगाडि भन्नुभएको थिएन, यही होला। आन्टी भेटिनु भयो। यहाँको नयाँ कुरा चाहिँ मैले के थाहा पाएँ भने हाम्रो पहिला डोमेस्टिक अर्को ठाउँमा हुन्थ्यो भने अहिले चाहिँ नयाँमा भएको रहेछ। So, let's go. पानी पर्न लाग्यो। जाडो। पानी पो पर्न लागेको छ त्यहाँ। फाइनली म चाहिँ अब सुर्खेत भनौँ न घर आइपुगेको छु। कति बजे? छुट्टी पनि धेरै छैन हौ, थोरै छ। डाँडा काँडा। सामान लिने ठाउँ। बल्ल बल्ल आइपुग्यो। यस्तो डर लाग्यो। मलाई लिन चाहिँ भाइ आउँदैछ है, मेरो कान्छो भाइ। यस्तो डर लागेर, मौसम पनि खराब भएर धेरै नै गाह्रो, लास्ट गाह्रो भएर। रोक, यहाँ ब्याग आएको छैन मेरो लगेज। किन? अनि कुरेर बस्नु एकछिन। टाइम लाग्दैन त, बाहिर बस्नु, बाहिर, म बाहिर आउँछु। ल ल, बाहिर बस्नु।
माथि रहेछ नि ब्याग।
उयो छेउको निकालिदिउँ न।
थोरै माथि रहेछ नि।
चाहिन्छ?
नै, नै, पर्दैन।
बाफ्रे, यति निकाल्नलाई पनि कति गाह्रो भने डेन्जरै। को छ त अनि त्यहाँ? लु भाग्यमानी है बुहारी।
नै आफ्ना लिएर आएको।
चाहिँदैन। म भाग्यमानी भाइ है, यहाँ भाइ है चस्मा लगाएर, दिदी चस्मा लगाएर आएको छैन, भाइ चस्मा लगाएर। मम्मी होइन? ए बल्ल बल्ल आइपुग्यो भने पानी परेर रहेछ यता फेरि। हेलो आन्टी, के छ? सन्चै हुनुहुन्छ?
गीता, म त नै बल्ल भेट भयो क्या गीताको त मेरो त होइन।
धेरै वर्षपछि। स्मिता कहाँ छ त?
कृष्ण सँगसँगै यहाँ बाबुले पुऱ्याइदिएर अनि त्यो घर गएँ म यता काम।
हो? ए ल ल ल, अब जाउँ बाबु घर, घर जाउँ घर। मलाई त अत्यास लागिसक्यो, कस्तो गाह्रो भएर।
उहाँ जाने मेडिकल मम्मीको
किन?
मम्मीको रिपोर्ट ल्याउनु छ कि त्यो फोक्सोमा पानी
के को रिपोर्ट?
पानी खोज्न पानी
जम्छ अरे।
मम्मीको?
अँ, त्यसको रिपोर्ट।
लु हिँड, त्यसो भए त्यतै हिँड। आयो न, घर जाउँला भनेको त हस्पिटल पो लिएर जान लाग्यो त। मम्मी
कतिको छुट्टीमा आयो गीता?
म त छैन धेरै, एक दुई दिन हो।
हो र?
अँ भेट्दै भएको भएर मात्रै, इच्छा भएको भएर मात्रै भेट्न आएको, वरना त मेरो छुट्टी नै छैन, गाह्रो छ। बाल भएछ त बाबु रङ्गशाला त अझ भित्र हेर्न पाइएन पो त। मलाई जानिदिन्छ। यता पनि बनाइरहेछ। ए बन्दै गरेको रङ्गशाला यहाँ पनि यस्तो बनाइसकेको रहेछ त अनि।
विश्वविद्यालय
ल हामी हुने बेला भर्खर सुरु भएको थियो, अहिले त ठुलो भइसकेको रहेछ, धेरै भयो नआएको। घन्टाघर ल। कुन हस्पिटल हो बाबु?
परदेश परदेश
कालागाउँ धेरै टाढा होइन त?
नजिकै धेरै टाढो किन।
रोड भएर नजिक भयो होला नि।
गीतासँग भेट भयो त?
अन्त होइन।
न त गीतासँग भेट पनि थिएन के अरे।
अनि
कति बेला अब?
50 ए 100 रुपियाँ।
ल आन्टी राम्रोसँग जानु।
ल ल, म त गीतासँग भेटै हुन्थेन, उही उसमा मात्रै भेटिन्थ्यो के अरे
अनि मोबाइलमा हाल होइन, मोबाइल टिभीमा
टिभीमा। टिभीमा उसले अङ्कलले चिनाउने मलाई त अझ म त नचिन्ने, अङ्कलले भन्ने।
हो। राम्रो राख्दै बाबु, त्यो अलिक झर्ला जस्तो भयो मलाई त। त्यसलाई ठाडो बना न, ठाडो बनाएर आएको।
फोन आएको
को 500 वाला? आमामा म पनि लास्टमा 500 छ त। अब मस्त घुम्ने हो, अटो चलाएर सिक्नु पर्ला जस्तो छ यार। अनि दुईवटा नानी च्यापेर कुद्ने। अनि ल्याएको भए झन् लुगा किनिदिने भनेको, फोन गर्छु भन्दा भन्दा त यतै रहेछस् भन। ल्याउनु पर्दैन अनि।
हिजो बजेकै बजार आए पनि हिजो बजेकै बजार आए
हँ म थिएँ त नि, मै आइरहेको थिएँ त नि।
ठुलोले के गर्छ सानो
झन् तँलाई त्यही पनि झन्
अब घरसँगै जाने होला नि
नानीहरूलाई।
त।
ए म
अँ अँ हामी कन्फ्युज भयो भने म आफै। मम्मी चाहिँ घर हुनु रहेछ, त्यो चेकअप रिपोर्ट चाहिँ लिन आएको रहेछ। गाह्रो भयो, टाउको दुख्यो। यहाँ क्यान्टिन छ हो? खाजा खाने हिँड्न त, भोक लाग्यो भने। यहाँ छैन वरिपरि के खाने जस्तो पनि। यो कुन स्कुल? कोपिला भ्याली स्कुल होइन यो?
कोपिला भ्याली होइन, यो स्कुल हो।
कुन?
के भन्छ आइएससी के हो?
एसओएस?
एसएस।
ए यहाँ त आएको छु म, तर बाटो नहुँदा चाहिँ आएको। छिटो गरे बाबु, यहाँ झ्याउला त म त मम्मी पो छ भनेर हो त नि। म त मम्मीलाई इमर्जेन्सी पुरा चेकअपको लागि ल्यायो होला भने त रिपोर्ट पनि लिन आएको यहाँ। कति टाइम लाग्छ यार।
कतिखेर हिँडेको र अहिले?
म अघि नै हिँडेको, अघि नै हिँडेको।
हेलो,
झिल्के भएको हेर्नु अझ, झिल्के अझ।
हजुर। ए, म
नानीलाई लिएर आउनु पर्थ्यो नि भने कस्तो होला।
उता कालागाउँतिर आएको थिएँ यार, मान्छे यार, यार बिरामी भएर यार तनाव आयो।
नानीलाई लिएर आएर फोन गरेर भनौँ भने त पनि रहेछ, नानीलाई लिएर आउनु पर्थ्यो नि,
नानीलाई एउटालाई घर पुऱ्याएर अनि बल्ल आएको क्या। अनि
थाहा होला नि कत्रो छ भनेर।
अब चाहिँ बाबाजी उता फोन गर्छु, अब उता के भन्छ अब
लुगा किनेर लैदिन्छु, केही किनेरै ल्याएन, खाली हात आएको हो त। बुवालाई पनि थाहा छैन, घरमा फोन गरेर छैन। यसलाई मात्रै
मामा। म फेरि कालागाउँ आएको थिएँ, बिरामी हेर्नु न, घरको मान्छे बिरामी छ कि
त्यही त, हामी त अनि त अहिले अनि दिदी आउनु भएको यार।
मनोजलाई फोन गरेँ, मनोजले भनिदियो कि ए बाबु जामै झ्याउ लाग्यो।
मलाई पनि तनाव छ यार।
सुर्खेत चाहिँ यस्तो छ है, एकदम हरियाली परियाली,
नानी मामा त्यो भन्नु
यस्तो झ्याउ गऱ्यो भने। मसँग 3 दिन छ है, 3 दिनसम्म म एकदम रमाइलो गरेर जान्छु म। फेरि 2-3 वर्षमा आउँछु। धेरै गाह्रो छ भनौँ न, छुट्टी पा हुन्छ, छुट्टी पाउँदा पनि अब आफ्नै कामले भए पनि आउन पाउँदैन, धेरै गाह्रो छ। अब के गर्नु छैन। अब 4 गते होला समथिङबाट अफिस छ, 2 दिन, ओन्ली 2 दिन 3 दिन आवत जावत गर्न पनि पाइँदैन। आवत जावत गर्ने बेला पनि टाइम हुँदैन, राम्रोसँग हुन्छ नि स्पेन्ड गर्ने टाइमै पाउँदैन भने, त्यही भएर गाह्रो छ एकदमै। अब म चाहिँ अब घर जान्छु होला, भाइ लिन आइहाल्यो, मम्मीको रिपोर्ट चाहिँ लिन आएको अरे, अब रिपोर्ट लिएर चाहिँ जान्छु। के भन्नु के भन्ने मलाई त घर आएर झन् बोल्नै मन लाग्दैन मलाई, मान्छेहरूले हेर्ने नजरहरू छुट्टै हुन्छ कि, सो त्यसैले टाढा देख्नु त्यहाँ बसेर उभिएर हेरिदिन्छन्। गाह्रो छ गाह्रो, को हो भनेर क्या कस्तो टाइम लाग्ने क्या भनेर। 4 बजे कोही खाजा खान जान्छ भनेर 4-5 बजे दिमाग खराब भइरहेको होला।
पनि घन्टा 2 घन्टा लगाउँछन् यार।
यस्तै हो यस्तै भाइ, सरकारी हस्पिटल हो त्यस्तै हो। म त यो यसमा चाहिँ के भन्न चाहेँ भनेपछि ए बन्द गर यो
The Bluetooth device is connected successfully.
5 बजीतिर खाजा खान गइदिरहेछन्। अब त्यो रिपोर्ट लिएर आएर उता अर्को हस्पिटलमा, अझ अर्को हस्पिटलमा बुझाएर होइन, बिस्तारै चलाइ बाबु, बुझाएर अब त्यो हस्पिटलदेखि अब फेरि रिपोर्ट लिएर के कस्तो भएको छ भनेर हेर्नुपर्ने, अब ठुलै छ भने अब रिपोर्ट हेर्नुपर्ने भनौँ न। उता 4 बजे बोलाएर 5 बजिसक्यो। कस्तो भनिदिनु मन लाग्थ्यो कि मलाई,
काम छैन सरकारी तलब गर्नु
तर बोल्नुपर्छ भन्नुपर्छ, यहाँ काम नपायो उनीहरू मान्छेलाई गाह्रो पर्छ। भोलि बिहान के गाह्रो साह्रो भयो भने कसले के हेरिदिन्छ, यिनीहरूले हेरिदिन्छ। त्यस्तो छ क्या मान्छेहरू। भोलि बिहान तल माथि केही भयो भने चाहिँ के त, अनि त्यो उपचार लिएको सुविधा चाहिँ के त? मेरै पारा सकेर आयो। अब मलाई चाट खाना चाहिँ लिएर जाला, मलाई कस्तो चाट खानु मन लागिरहेको छ। छिटो गरेर आइहाल है बाबु, यहाँ वेट गर्ने चलन छैन यहाँ, रिसको झक्कोमा पर्ला फेरि। हस्पिटलदेखि लिएर फ्यान्सी पसलतिर रिसको झक्कोमा पर्ला। मासु किन्ने ठाउँ। आज सुर्खेत कस्तो बवाल भएको झन् आज, मौसम पनि दामी भएर आइरहेछ। नानीहरूलाई चाहिँ केही लिइदिन पाएको थिएन कि, यहीँ आएर लुगा किनिदिएको छु है मैले चाहिँ, नत्र रिसाउँछन् मसँग सानो नानीहरू दुईजनालाई, फेरि सेम सेम नत्र झगडा गर्छन्। कस्तो कमेडी छ, अब के गर्नु, देखाउँछु म तपाईँलाई मेरो भाइको अब के भन्छ भदैनीहरू को को भन्दै कल गरिरहेको हुन्छन्। यहीँबाट ल्याउनु पनि कस्तो मिस्टेक गरेछ क्या मैले। अब ठिकै छ, जहाँ गएर पनि किनेरै ल्याउने हो। के छ अङ्कल, चिन्नुहुन्छ मलाई?
भर्खर हो, ठिकै छ बहिनी, नमस्ते। अरे किन नचिनेको त बोलाएर आउनुभयो?
साँच्ची हो?
नाइ, अँ
बिर्सिनु भएको छैन नि? अनि कहाँ कहाँ सरेछ त अनि
राख्नै दिँदैन बहिनी, राख्नै दिँदैन।
है? फेभरेट है जमानाको खाने ठाउँ भनौँ न एकदम।
गएर जस्तो खान्छु होला। कहाँ गएको थियो? बनाइदिनु न।
के खाम बहिनी?
सबै खाम।
सबै के के खाने?
खाना लगाएको सबै खाम।
हो।
चाड हालिदिनु। अनि यो खास्टा पनि राखिदिनु।
पहिला चाट बनाऊ है। हो।
अब बिस्तारै बिस्तारै खाऊँ ल। ल दे, धन्यवाद। यो चाहिँ स्पेसल के भन्छ चाट, के के भन्छ अरे बाबु?
चाट, खास्टा।
खास्टा। वाउ यार, धेरै पछि। आज पनि बेलुका पिरोले मिठो हान्ने।
बिहानभरि केही नखाएको भन्नुहुन्छ अनि।
गर्मी पो त। अब चाहिँ गफ गर्नु, पहिला खाम।
पहिला खाम, त्यसपछि बल्ल जाम है।
चिन्नुहुन्छ भने होइन मलाई? ल भनिदिनु नि त। हामीलाई होइन त, हामी बुढी भइसक्यौँ।
बुढी कहाँ तिमी भइसक्यो, मैले भइसक्यो बरु है।
मलाई कसरी चिन्नु भएको त भनिदिनु न, कसरी चिन्नु भएको रे?
अब कसरी भनौँ?
भनिदिनु न, अघि अघि जे भन्नुभयो त्यही।
खेलाडी नानुलाई सँगै थियो, बल्ल त चिनेको होइन।
ल त्यही त भने। ल सुक्का हामी चाहिँ यो
गुरुले पनि चिनेको छैन।
गुरु पनि यतैतिर हुनुहुन्छ होला, भेट भएको छैन हाम्रो। या एकदम हामी बच्चैदेखि अङ्कलको फेभरेट भोक लाग्यो नि यही हो।
अझै चाट पसल पनि रहेछ त्यहाँ त। अनि किन अघि चाट खुवाएको त अनि?
ल जाम। मजा आयो भने जस्तै कुरै छोडिदियो। ए गाना बन्द गर, यहाँ कपिराइट लाग्छ र,
सुत्न पनि आउन र।
कपिराइट लाग्छ। अयो न लु, कस्तो आनन्द फिल भयो नि, बल्ल घर आए जस्तो फिल भयो क्या मजा। के अरे खास्टा खाएर चाहिँ। यसै केटीहरूको ट्रेनिङ
हाम्रो मनोज पनि आउँछु भन्थ्यो, कता छ खै खै।
हो। ल ल भेलो ल गर्ल्स केटीहरू पनि रहेछ है, बहिनीहरू पनि।
ए आउँछु कि
अब भर्खर आएको छु, डाइरेक्ट त भेट्न जान मिल्दैन होला। त्यही 2 दिन हो कि 3 दिन, 3 दिन जति आएको। ल रन्कार छोडिदे बाबु, यताउता नहिँ, पहिला घर लैजा।
नानी उ त्यो डाँडा हेर्न।
म अब त घर जाने हो, अति भयो मलाई गाह्रो। यस्तो आनन्द पनि भयो, मिठो पनि भयो, घर चाहिँ जानुपर्छ अब। ए भयो, हरन चाहिँ नलगा। डन हेर्न डन। अटो लडेको थाहा छ कि छैन?
कहिले?
कस्तो कहिले अटो लड्छ त नि। हाम्रो घर जाने बाटो हो, हाम्रो घर त टपमै छ। ल अर्को ग्राउन्ड पनि यहाँ थियो, यस्तो भइरहेको, यस्तो पो भइसकेको रहेछ। यहाँ के खेल्छ? क्रिकेट हो? ए फुटबलको लागि त त्यही मञ्च होला। मौसम चाहिँ बब्बाल छ क्या, बब्बाल बब्बाल। घाम लाग्यो भने त गर्मी छ एकदम, उपद्रै गर्मी। अङ्कल पनि लगाइरहेको छ। म त मुन्टी निकालेर हिँड्नु पर्यो यस्तो गरेर। ल अब पिजै सक्यो बाबु, अब के गर्नु? मलाई उखाएर लिएर जानु,
त्यही अब
बिस्तारै लिएर जा है, म त सक्दिनँ, भर्खर खाएको छ। राम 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 राम। हाम्रो घर चाहिँ, मेरो घर चाहिँ साथीहरू खोलाको साइडमा है, के भन्छ टपमा, भित्राम खोला।
काम
हाम्रो फेरि भित्राम भने भित्राम। यहाँसम्म पिच गर्दै पनि हुन्थ्यो त अनि। आया म मर्छ त अनि, सक्दैन त म त अनि।
गर्दैन अब किनमा अरू ठेक्दा नुडेदेखि मोड्दै गर्दा
यो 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 बचाउ बचाउ, बिस्तारै लैजा बाबु, पानी आएको रहेछ त खोलामा।
पानी आएको त
हरिया आ मरिस के भिजाइदिएर हेर त।
खोला पानी आएको छ, बबाल छ।
लास्ट बबाल देखेछ यो भन्दा नि यो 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 एरियादेखि काटेर पनि अझै माथि जानुपर्छ हाम्रो। सुनसान एरिया, गाउँघरै छुट्टै रमाइलो क्या। तैँले चाहिँ मलाई मार्ने भइस् के, मार्ने होइन तैँले के के गरी भइस् धनी भइस्।
भात नखाएको पचाउनु परेन।
पचाउँछ उकाल यस्तो यस्तो तरिकाले पचाउने होइन कि उकालिन्छ भाइ। के तैँले मार्न आँटेको?
चाड खाएको बचाउनु परेन।
दिदी घर भोलि नै फर्की भन्न खोज्या हो? हो त होइन? के हो बुहारी? भाइ हो विचार गरे भोलि नै घर फर्काउने विचार गरे जस्तो त्यसले। मुन्डी चाहिँ निकाल्छु क्या म चाहिँ अब। मेरो घर। गाउँघर यस्तै त हो नि। हाम्रो घरमा नि डेन्जर होला होइन बाबु? हाम्रो तेरो चलाइले म यहाँ मर्नु आँटेँ। सिगान पुच्ची हिँड्ने पुच्चीहरू पनि ठुल्ठुलो भएछन्। आयो घरमा अब सबैलाई थाहा भइसक्यो होला, थाहा थिएन।
लिएर आउँला भनेर बिर्स्यो।
के?
मकैको खोल लिएर आउँला।
के को खोल?
मकैको।
कहाँबाट?
तल सन्दासको मम्मीहरूले तोडेर राख्यो भन्छ।
तैँले मलाई यार भिडियो गर्ने वातावरण नै गराइदिनुहोस् यार। आयाउ ए बाबु, बाबु स्वाट्टै लिएर जा यहाँ, यसरी नराख्नु मलाई। स्वाट्टै जाने हो, स्वाट्टै, दायाँ बायाँ नगरिकन स्वाट्टै घर जाने हो। आयो यो आयो राइडर मार्छस् क्या हो? उता उता न कोल्टी पर्ने गरेर नलिएर जान। ए यो पुल पनि कति होचो लागेको, यो बच्चा यति धेरै खेल्छ यो पुल त 10 चोटि यता र उता गर्थ्यो यो पुल। अहिले अह आया हौ, यो सबै फाँडेर खत्तम बनाएर रहेछ है बाबु। यो अब चाहिँ यहाँ कसको घर हो यहाँ फेरि? यो चौमे बाजेको होइन र? ल हो र? ए खतम भएछ लु। हाम्रो बाउ हेर आयो घर। लक बाबु लक। यो अटो पार्किङ पनि जरो छ त। ओइ कहाँ भागेको? यहाँ आइज। पक तिमीहरूलाई खै, तिमीहरूले मलाई नटेडा होइन पक। ल मेरो घर डेन्जर छ, डेन्जर। के छ भाउजू? सन्चै हो? के हो भुन्टी? भाग्यमानी हो नि ढोके। आयो ल भाउजू दर्शन।
भाग्यमान भए बाँचिएर ज्ञानी भए।
ल ल ल। ए ल भाग्यमानी। के हो यहाँ अर्को दिदी आइसक्यो? के हो यो? के हो भाग्यमानीज्यू? खै खै सानो खै
भाग्दै आउँछ त परबाट छुट्टिदिए यता।
सानी मान्छे खै, सानी मान्छे बुवा खै त मम्मी? बुवा हेर्न जान्छु म। यता हो लु हिँड्दै आइज म त हिँडेँ, म पहिला भेट्छु बुवालाई। निरु निकिसा उठा उठाउ उठा उठाउ त्यसलाई। ए ल देखाइहालेँ, यो चाहिँ हाम्रो घर है, एकदम जङ्गलै जङ्गल। अनि यतातिर चाहिँ के के पालन हो मलाई पनि थाहा छैन। यो चाहिँ हाम्रो किचन। तिमी चाहिँ को हो भन्देऊ न? निरु हो होइन होला? तिमी कसको छोरी हो? कसको छोरी? अनि मम्मी, मम्मी नाम के हो भन न?
सम्झना राणा मगर।
ए हो। अनि म चाहिँ को हो नि? म चाहिँ को हो नि?
गीता फुल राणा मगर।
गीता फुल राणा मगर हो। ल हिँड मलाई बाजेसँग लिएर आएर हिँड त। ल हिँड त, बाजेसँग भेटौँ। कहाँ हो दुध दुहुने ठाउँ? यहाँ हो। बिस्तारै गरे, हल्ला नगर। दुधै गएर रहेछ नि बुवाले, डिस्टर्ब नगरौँ।
के हो अब? अब राज आउँछ दिदीले यहाँ, अब राज आउँछ दिदीले यहाँ, राज आउँछ, राज।
कस्तो राज
राज भनेको जे पनि राज हो। खै मेरो सामानहरू ल्याइदियो भित्र।
अब लैसक्यो हो।
मकै बारी दराम दराम यस्तो बाबाहरूलाई चाहिँ कुखुरा पनि हेर न। लु हाम्रो घर यो वरिपरि चाहिँ एकदम यो जङ्गलै जङ्गलले हो घर, मेरो घर। के छ नानी?
ठिक छ भन्दैन, बोल्नै नसक्ने त लाठी।
धेरै पछि मैले त केही पनि ल्याइदिएन, ल्याइदिएँ भनेको थिएँ, मैले त ल्याइदिएन। म त तिमीहरूले मैले भने मान्दै मानेन। अनि काले खै त, काले खै, खै त काले, काले अङ्कल खै?
भाउजूहरू खै निरु तलतिर गयो होला।
ल घरै म फाइनली आइपुगेँ। अब बुवासँग चाहिँ भेट भएन, मम्मीहरूसँग भयो, अब भाइहरू, अब त्यही हो नानीहरूसँग भेट भयो। सो भिडियोहरू इन्जोय गरिदिनु होला। अर्कै भरिया नि यस्तो दुब्लाइ त्यस्तो सम्झना त।
बिमारी भएको भए
अघि चाट खाएर होला सायद,
त
तिमीले अटोमा उफार्नसम्म उफारेर हो।
कमेडी गर्छन् यार।
चाट खाएर होला दुब्लाको।
यहीँ बस्छु, गर्मी भयो भन्यौ न।
आउँछु छैन, आज आउँछु छैन, भोलि आउँछु छैन।
आयो त अनि के हो बा त्यो दुध कति दिन्छ टन्नै? दुध पनि अनि कालो कालो लाएर आएको छ त के हो नि? खै आउ न ढोकु भनेको हिँड्यान हिँड्यान। अब यस्तो गर न, अब के भयो त अलिकति लु ढोके बाउ। अब खुसी लागेन क्या छोरी आएर?
खुसी किन नलाग्ने कि यहाँ ढोक्दो भनी खुसी गर्नु गरेर इन्दा दल्ने गर्नु गरेर इन्दा दल्ने।
अनि आयो बाउ डेन्जर छ नि मेरो बाउ। आइज यहाँ आइज, यहाँ आइज भन। आ आ आ किन हात बाँधेर बसिरह भन न।
डराएर
हो फुपू देखेर डर लागेको हो? हो अनि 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 यस्तो किन गरेको त नि?
लाजले भुरुक्कै भएपछि
यस्तो यस्तो किन गरेको भन्नु नि त ल मलाई। यस्तो किन गरेको त भन्नु न।
त्यसले झन् त्यस्तो दिए त झन् त्यस्तै हो।
हो अनि मैले तिम्रो टिकटक हेरेको थिएँ त अनि।
भन् फुपूलाई
हो टिकटक हेरेको थिएँ, त्यो नानीलाई अर्को नानी चाहिँ झुलिरहेको थियो होइन, निरु चाहिँ झुलिरहेको थियो, अनि निकिसालाई चाहिँ ए बी भनेर सिकाइरहेको थियो।
हो किन भन्दै त हो भन्न त फुपूसँग बोल्छ।
अनि सन्चै छौ? मलाई मिस गर्छ कि गर्दैन? मलाई सम्झिँदै सम्झिँदैन।
सम्झिन्छु भन्, बोल भनेको।
ओ ठुलो कपाल बिस्दिन्छु अहिले म फेरि। के छ भाउजू? आउने साथी होइन हौ, कोही पनि होइन, को साथी हुनु र?
को साथी?
भिडियो अब म मेरो घरको भिडियो सब रिभिल गर्न थालेको क्या, अहिलेसम्म थाहा छैन नि त गीता राणाको घर भनेर, अनि त्यही भएर।
अहिले त कोप्चेर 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 जानु हुन्छ त्यो
कता त्यो कोप्चारामा के गर्नु जाने त अनि?
यही हो मेरो भनाइ।
ए पानीले खाइसकेछ त घर त अनि।
अहिले खान्छ फेरि बर्खा आएपछि।
हिलो त हिलोमा कुन छ उनीहरूलाई प्लास्टर त खान्छ अब।
ए मेरो घर यार। बुवा यहाँ भन त, यहाँ
कुइरिनी आयो भनेको अमेरिकाबाट मगाएको।
ऊ टिकटक बनाइदिनु लाग्नु भयो।
टिकटक होइन, यो युट्युब हो, युट्युब। मलाई त त्यो छोरीको बिल्ला गरेको हेर त।
भोट नदशा भयो, भोट नदशा भयो, यो काम छैन मलाई।
विदेशको लागि भन न।
अनि छोरीले छोरी बल्ल बल्ल घर आएको, कुइरेनी सोच्नु भएको, कुइरेनी हुन त कुइरेनी जस्तै छ। कब भन्दा नि कहिले झुलुक झुलुक आउँछु नि त, अनि कहिले आउँदैन।
कपाल त्यस्तै छ।
अनि बुवा यो मकै पोलेर खाने बेला भएन,
पल्लो त यता अलिक खोल्दा हुन्छ।
उता माथिको पनि भएको नि, भरे मकै पोलेर खाने हो।
माथि भयो।
खै त्यो दिदी
2 4।
यहाँ आइज, यहाँ के भन्नु मन छ तँलाई?
खै बहिनी खै त?
किन भन्न? तिमी सन्चै छौ?
बहिनी सुत्यो?
स्कुल पढाइछौ कि छैन?
ला।
पढिरहेको छ नि? कति क्लासमा पढ्छौ?
5
हो तिमी कति क्लासमा पढ्छौ?
2।
जम्मा हेत्तेरिका यार, लिली खोइ लिली?
मर्यो।
हाँ?
मर्यो सब। लिलीको सबै बच्चा पनि मरिगयो।
कसरी?
आफै।
कसरी?
आफै मऱ्यो।
के भएर मऱ्यो के थाहा भएन?
ऊ त्यो छटपटिरहेको थियो एक्कासी पछि त मसला घरमा भेट्टाएको मरेको।
औषधि खाएको थियो?
नै, बिरामी भइरहेको थियो। त्यसको बच्चा सब मऱ्यो।
बच्चा नि मऱ्यो? अनि तिमीले हेरेनौ बच्चालाई?
सधैँ खेलाउँथ्यौँ कि हामीले।
अनि झन् बाबालाई झन् मैले अनि भनेको लिली हेर्नु, लिलीको बच्चा हेर्नु भनेर बाबालाई भनेको त। अनि मैले अनि तिमीले पनि हेर्दैनौ होइन त? बुवा, अनि लिली के भएर मरेको? लिली, लिली कुकुर।
24 घन्टा थुनेको थुन्ने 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 नछोड्ने। आमा छोरी, छोरी पनि मऱ्यो। छोरी राखेको थियो एउटा।
किन नछोडेको त अनि?
कसले हेर्छ? रामपुर नहेर्ने, कुकुर थुनाइराख्ने अनि भात दिने बुढाकामा अनि।
त्यो पापै वा भयो त अनि झन् म भेटौँ ल भनेर आएको त अनि कहाँ थुन्ने? अनि दिउँसभरि छोडिदिने, बेलुका भयो थुन्ने, नजानु नदिने, त्यही गरेर भइहाल्थ्यो नि।
कात्तिको कुकुरमा लडेको ल घरभरि कुकुर घुमाएको घुमे, थुने थुनेको थुने।
थुन्ने होइन, बरु बाँधेर राख्दै नि हुन्थ्यो डोरी सोरी लगाएर।
पिसाब दिसा गर्न नपाउने थुने, त्यहीँ हग्दिने, त्यहीँ मर्दिने, अनि त्यो के काम हुन्छ?
अनि त्यसले बिजोग गरेर राख्यो होइन त?
अब के गर्नु त? सुई लगायो, सुई लगाएन। कुन बेलाको सुई हो, के हो, कसो थाहै छैन।
चोर त झन् त्यत्रो विधि भनेको।
सबै मऱ्यो, त्यो पनि मऱ्यो। पहिला काली कुखुरा खाएर मऱ्यो। त्यो माउ पनि बुढी भएर मऱ्यो, धेरै बेर बिहा बुढी भएर। त्यो अहिले अब एक बेर बिहा थियो कि एक बेर कि दुई बेर बिहा, दुई बेर बिहा। अनि होला त नि, मैले डाँगा राखेको, त्यो डाँगा दुइटा, एउटा त तिनवटा थियो, एउटा कसले लग्यो, दुइटा थियो। अब यो डाँको चाहिँ चिनो राख्छु भनेको, त्यो पनि थुन्दा थुन्दा ठुसेकै मरेर गयो।
आत्ता लामखुट्टे त।
त्यो पनि मरेर गयो। आयो कुकुर दुइटा बुढो भयो, अब त्यो राख्छु भनेको।
अनि त्यो बच्चालाई त अनि बच्चा त राख्नुपर्छ नि आमा दियो भने। अब आमा त
आमा बच्चा पनि मऱ्यो के।
बच्चा त ठुलो
छोडेको थिएँ मैले, त्यो पनि मऱ्यो।
एउटा एउटा
के गर्नु त अब? बुङ्गुर मसार्ने कि सुँगुर मसार्ने कि भैँसी मसार्ने कि केटाकेटीलाई गाली गर्ने कि?
हँ? बाख्रा छैन? खोइ त अहिले बाख्रा? बाख्रा खोइ? कसले बेचिदियो?
बाजेले।
हो? ए, लामखुट्टे लाएर यस्तो धुप लाएर बस्नु पऱ्यो। आउने बित्तिकै अट्याक हान्यो चार पाँचवटाले।
हजुर।
होमवर्क गरेको छैन? किन? यहीँ लिएर आऊ ल, म सिकाइदिन्छु, यहीँ लिएर आऊ है। झ्याउ लाग्छ, झ्याउ लाग्यो, कोही पनि छैन नि त। हेर्दा मात्रै रमाइलो छ, तर कोही पनि छैन क्या। सो ल, thank you so much है गाइस, भिडियो हेरिदिनु भयो। यो मेरो घरहरू यही हो, मेरो फ्यामिलीमा अब त्यही हो। सो तपाईँहरू भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै म मेरो भ्लग यहीँ बन्द गर्न चाहन्छु। म एकदम कस्तो बिदा लिन चाहन्छु, एकदम थकाइ पनि लाग्यो मलाई, एकदम गाह्रो पनि भयो। अब हतार हतार गरेर आइयो, आएपछि पनि अब सिधै घर आउन पाएन क्या, अब कता कता जानु पऱ्यो। सो त्यो कारणले चाहिँ म एकदम थाकेको छु। Bye bye.